कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ हो? हँ? के भनेको आमामा ओए भत्किन्छ क्या ओए? यस्तो छ कि है, अब केटी नपाएपछि आहा यता हेरौँ न यता विक्रम बाबा चाहिँ 5 गतेबाट सुरु हुँदैछ है त गाइस, जानुपर्छ सबैजना त्यहाँ। हेलो एन्ड नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? अनि म पनि सन्चै आरामै छु भन्नुपर्छ। अनि यति भन्दै तपाईँहरूलाई म मेरो अर्को भ्लगमा सबैलाई स्वागत गर्छु है। अनि आजको मौसम फेरि यस्तो छ कि भनौँ न, पानी पर्न लाग्ने अवस्था छ कि आजको चाहिँ अलि एकदम फर्स्ट रेनफल हुन्छ जस्तो हो। अब यो गर्मी महिनाको है, गर्मी महिना पनि सुरु भइसक्यो भने त लास्ट पङ्खा लाएर सुत्दिनुपर्छ राति है। अनि त्यही हो, अहिले चाहिँ म फेरि यसो जगतपुर साइडतिर गइदिनु लागेको कि हाम्रो कसारा साइडतिर। अनि यसो त्यहाँ खासै काम त छैन, त्यही माछा लिन जानु हो। अनि केही सामान पनि छोड्नु थियो है। अनि आज फेरि हामी त्यहाँ जानु पऱ्यो भनेपछि त अभियसली रेनकोट त लग्नै पऱ्यो मैले आज, किनकि पानी पर्न लाहा है। म र मेरो साथी जाने हो, अब त्यसलाई लिन्छु अनि म डाइरेक्ट जगतपुरतिर जानेछु। अस्ति नै गएको त थियो हामी होइन, अस्ति नै गएको बेला चाहिँ खासै राम्रोसँग देखाएको थिएन कि मैले। अनि त्यहाँ विशेष गरेर चाहिँ अलि घैला ताल भनौँ न, घैला ताल चाहिँ अलि राम्रो बनाउनु पर्ने थियो, किनकि त्यो आकर्षक केन्द्र थियो नि त त्यहाँको, आकर्षण गर्ने केन्द्र होइन। अब किनकि अब 6 गतेबाट जहाँसम्म लाग्छ मलाई विक्रम बाबा पनि खुल्छ जस्तो लाग्थ्यो। विक्रम पाण्डे चाहिँ होइन है, विक्रम बाबा चाहिँ खुल्छ है, फेरि सबै झुकिनु होला फेरि विक्रम पाण्डे विक्रम पाण्डे भनेर है, त्यस्तो छ होइन। विक्रम बाबा है त्यहाँ खुल्ने भनेको, त्यही भन्ने सुनेको थिएँ। अनि त्यसको लागि भने पनि है त्यो घैला ताल राम्रो, घैला ताल बनायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि। त्यहाँ त्यतातिर गएर त्यता कसारा पनि पुगिदिनु पऱ्यो एकैछिन त होइन, स्याट्ट घैला ताल घुमिदिनु पऱ्यो। अनि त्यही हो, अब म मेरो साथीलाई लिन्छु अनि जान्छु है। तपाईँहरू चाहिँ स्टे कनेक्टेड भएर हेरिदिनु होला है। खासै अहिले घाम त लागेको छैन, क्यामेरा नराम्रो आउन सक्छ है, केही हुँदैन है, एडजस्ट गरेर हेरिदिनु होला है त। अनि त्यही हो, अन्तिममा फेरि सबैले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। यति भन्दै म मेरो साथी घरतिर जानेछु है त।
चिसो छ कि चिसो? चिसो।
चिसो छ क्या चिसो? आऊ ए छोरी हेर्दै हेर्दैन फेरि के गर्ने यहाँ, बिहे नगरिकन यहाँ बाबा भइसक्यो म, गाह्रो छ नि अहिले।
आउनुहोस् नि यस्तो बाउआमाको बिहामा।
यहाँ चाहिँ हाम्रो हिरो हेर्न फेरि बोटेटोले खासै म देखाउँदिनँ यताको त।
पुलमा जाने भन्छ, माछा पुलमा देख्यो भने मार्ला।
ए पुलमा देख्यो भने गाली गर्छ
समात्दैन त।
यार, पहिला त पुल वहीँ गएर आउनु पर्ने भयो। एकछिन यहीँ बस्दै गरेर राख्दै गर्नु, हामी अब गएर आउँछौँ एकछिन त्यसो भने। ए छोडी, हामी चाहिँ उहाँ पुलमा जान लागेको कि अब डाइरेक्ट, अनि आएपछि देखाउँला।
ल अनि समात्ला अनि जाला।
हामीले चाहिँ बाइक यहाँ राखिसक्यौँ है, बाइक चाहिँ यहीँ राख्नुपर्ने रहेछ कि वास्तवमा भन्यो भने है। ठ्याक्कै यो हाम्रो यो सोलर पावरनिर होइन, हामी आइसक्यौँ यहाँ कसाराको पुलमा। एभ्रीबडी विमल। अनि यसरी यहाँ चाहिँ आइसक्यो हामी, अहिले लड्दै पढ्दै गरेर भने पनि है अलिकति डर त डरै छ, त्यही पनि के गर्ने, डरलाई काबु गरेर यहाँ माछा हेर्न आएको छ है, रापतीको माछा, रापतीको माछा है। अब यहाँ चाहिँ मैले सुनेको थिएँ कि भनौँ न यहाँको एउटा हलदार चाहिँ छ है, लास्ट कडा छ अरे कि हलदार। यहाँ फेरि हामीले त अस्ति नै आउने बेला त्यहाँ बिचमा रोकिदिएको थियो नि त बाइक, अलिकति रोक्न पाउँदैन कि है, गाली गर्छ कि जो पनि आउनुहुन्छ। ठ्याक्कै यसरी नै यहाँ राख्नु होला आएपछि है। अलिकति भनौँ यो हाम्रो बाटो फेरि यो बाटो छ है, यो बाटो चाहिँ अलिक सानो छ कि, डबल हुनुपर्ने है, सिङ्गल रहेछ। I hope यो अब चाहिँ परिवर्तन हुन्छ कि होइन विमल, अब चाहिँ परिवर्तन हुन्छ कि जस्तो लाग्छ है। कति मिटर हो यो? 300 मिटर रहेछ है जम्मा। अलिकति परिवर्तन हुन्छ कि अब डबल रोड आउँछ कि यहाँ पनि है, ब्रिजमा हुनुपर्छ नारायणघाटको पुल जस्तै। हाम्रो साथीले चाहिँ पुरा हेर्दैछ कि ओ my God गरेर यहाँ दामी पऱ्यो हेरौँ न एउटा क्या देखेछ हौ। ल उतै जान्छौँ।
देखिन्छ जस्तो म त ऊ उतापट्टि ठुलो पनि रहेछ यार, कालो छ यार, उतापट्टि गयो।
अब हाम्रो दोस्त, अब हाम्रो दोस्तले चाहिँ मयुर देख्यो भन्छ है, तपाईँहरूले नि हेरिदिनुहोस् कहाँनिर देख्यो होला। मेरो मोबाइलमा त अलिकति मैले देखिनँ है, अलिकति त्यहाँ झाडी त हल्लाएको देखेको छु मैले।
यहाँबाट त यहाँबाट देखा त्यो कालो यो यही झ्याउ त देखिस्।
अँ अब यहाँबाट त कहाँ देखिन्छ त नि यो मलाई त।
त्यही त नि, दुईवटा
त्यहाँ चाहिँ रहेछ है, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ, अलिकति स्क्रिनसट गरेर हेरिदिनुहोस्।
टाउको देखेको चाहिँ यो ठ्याक्कै निलो निलो देखेको चाहिँ म जुम गर्छु है त, हल्का देखिन्छ कि देखिँदैन।
तिनटै हो, चार पाँच टन्नै ढुकुर मात्रै छ।
ऊ देख्नुभयो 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 देख्नुभयो।
त्यो त ढुकुर हो तेरा हो। तेरो 4 र 5
ल ऊ उहाँ छ, ऊ उहाँ ऊ कालो आमा टन्नै रहेछ हो।
पाँचवटा छ।
यहाँ चाहिँ आज बथानै रहेछ है। आज चाहिँ जे होस् नयाँ नौलो देख्न पायो। अघि नै मृग पनि देखेको थियो हामीले। ए मृग मृग दोस्त हेर्नु हाम्रो दोस्त त्यहाँ यस्तो छ। यहाँ चाहिँ राप्ती राप्ती
त्यो दाइको मोबाइल बोकेर आउँथ्यो, मोबाइल हुन्छ
रापती अँ भनेको तेरो दाइको मोबाइल बोकेर आउनु थिएन। अब अर्कोचोटि अब अलिकति भनौँ न, मेरो मोबाइल फेरि आइरहेको छैन यहाँ। यस्तो दामी सनी, ओ my God. आइजौँ साथी, अलिक ढिलो हुन्छ फेरि हामी घर पनि जानु पऱ्यो नि त। यहाँ हेर्नु परेवा परेवा त बाटो बाटोमा हो आज। अब हामी चाहिँ यहाँ आइपुगिसक्यौँ है। अब मोबाइल खस्छ कि भनेर चाहिँ अलिकति डर लाग्छ कि यस्तोमा चाहिँ। ऊ त्यहाँ एउटा गोही चाहिँ देखेँ है हामीले, हल्का जुम गर्छु म। यो देख्नुभयो नि यो गएको, यो चाहिँ गोही हो क्या है, के हो मगर गोही हो क्या है। त्यसै चाहिँ आज चाहिँ गोही खासै देखेको छैन, किनकि आज यहाँ घाम लागेको पनि छैन नि त। घाम लागेको भइदिए त देखिन्थ्यो, अस्ति नै चाहिँ यहाँ टन्नै थियो कि है। अहिले चाहिँ नरहेछ भन्नुपर्छ। ठ्याक्क हेरौँ न हाम्रो। अनि फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यता हाम्रो विमल, अनि
कोइली कोइली ए उतै
छोडिदिए भने यताबाट चाहिँ हाम्रो माडीको गाडी आइरहेको छ कि यो बाटो है माडी जाने फेरि सिधा।
ए हाँसो रहेछ। ए मयुरै रहेछ यार।
कहाँ हो मयुर?
त्यो आयो कि
ओए उहाँ अँ भनेको। अब मेरो जुम गरेर देखिन्छ र देखिन्छ र देखिन्छ र देखिन्छ र ऊ त्यहाँ हाँस्ने चाहिँ मयुर हो है, यता राइट साइडको के।
जबदेखि चुनाव लाग्यो भने गर्न क्षेत्र।
सानसानो माछाहरू टन्नै छ हो, छ्याङ्गै देखिन्छ कि। ओ कस्तो हल्लिने रहेछ है आमा। गयो हाम्रो माडीबाट गाडी गयो त्यो एउटा।
अब सूर्य त अब चुनावदेखि नै हराउन थालिरहेको थियो। चुनाव झनै चुनाव सकिसक्यो झन् सूर्य त झनै कहाँ हो कहाँ थियो, त्यही भएर घाम नलाग्यो अब पानी गरेर सबै ढाक्यो चुनाव।
अब यस्तो
चुनाव लगाएदेखि सूर्य हरायो यहाँ। बिजोग रमाइलो छन् सूर्यलाई। अरे त्यो त पार्टी हारेको तिमी त लाग न यार घाम यार, त्यस्तो बिजोग बनाएको।
यस्तो हुन्छ कि चरा ग्याङ हेर।
कत्रो।
खै ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ सौरी, ऊ त्यहाँ तल रहेछ है। अब यहाँबाट त रापत्तीको माछा, रापत्तीको माछा, रापत्तीको माछा खान आउने होइन, रापत्तीको माछा, रापत्तीको,
अलि बिस्तारै भएर रापुती भन्दाखेरि
ए रापत्तीको माछा है त।
राप्ती
यहीँ एउटा सिद्रा त मैले देखेँ नि,
गइ त गयो यार, उहाँ गयो माया
ऊ त्यहाँ एउटा साइडमा चाहिँ यहीँ कत्रो ठुलो रहेछ है।
माथि आएर बस्नु हुन्छ।
यहाँदेखि एउटा खासै ठुल्ठुलो त छैन क्या यार। यहाँ पनि यो पनि छ है, पुलमा गाडी रोक्न मनाइ छ, stop vehicle on the bridge is prohibited भनेको चाहिँ मनाइ छ भनेको है। प्रोहिबिटेडको मिनिङ निषेध छ भन्न खोजेको हो। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसरा। अब हामीले एउटा चाहिँ खतरा ठुलो गोही देख्यौँ कि ऊ त्यहाँ है। त्यो चाहिँ मेरो मोबाइलबाट त राम्रोसँग देखिँदैन होला, त्यही पनि ठुलै छ है, कत्रो ठुलो गोही हो त्यहाँ। गोही त यहाँ एउटा सानो पनि छ। अनि यहाँ माछा है ठ्याक्कै यो कालो कालो देखेको छ नि, यो चाहिँ माछा हो क्या, रापत्तीको माछा है त, रापत्तीको। लास्टै सानो सानो हो क्या आमा। थैट पानी कति छ्याङ्ग भएको, सुक्लै जस्तो भयो त यार। अब फेरि 2-3 महिनापछि यहाँ बाढी आउने भनेको। ऊ त्यहाँ हेरौँ न एउटा गोही फेरि त्यो पानीमा जाँदै। रापत्तीको माछा चाहिँ होइन, रापत्तीको गोही। अब रापत्तीको गोही है त, ठुलो छ हौ त्यो गोही त यार। हो यहाँबाट चाहिँ अलिक क्लियर देखिने रहेछ क्या यहाँ। यो एउटा सानो भयो, अनि ऊ त्यो ठुलो देखेको चाहिँ एकदम ठुलो छ कि त्यो चाहिँ गोही। अनि त्यसको यतापट्टि साइडमा छ, टन्नै रहेछ गोहीहरू चाहिँ। त्यो गोही चाहिँ देख्न पाउँछ, अरू देख्न भए नि। घाम लाग्यो भए अझै राम्रो हुन्थ्यो है, माछाहरू देख्न पाइन्थ्यो कि। यहाँ सौरीहरू छ यहाँ तल तल, यहाँ कति धेरै सिद्रा। आमा कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ हो? हँ?
तल हेर यहीँ सिद्रा।
के आमामा कति धेरै हो। एभ्रीबडी रापत्तीको माछा है त्यो, रापत्तीको माछा। त्यो हल्ले कि पुल अहिले यहाँ आम्मा। यो हेर्नु, यो टिप्पर आएको त क्या हल्ले कि पुल। थेट गाह्रो हुने छ हौ टिप्पर आयो भने त यहाँ। सेम नारायणीको जस्तै हुने छ है। आमा कस्तो हल्ले धरधर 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 भयो भनेको। आमामा ओए भत्किन्छ क्या ओए। यहाँ हेर्न, यो हल्लेको हेर्न त्यहाँ, यहाँ हेर्न, यहाँ कस्तो हल्ले कि यो पुलै।
यस्तो नि हुन्छ भने क्या, कस्तो हल्लेको है, डरै लाग्दो। भत्किएर गएको मुखमा त गएको आएर हो त हामी सिधै नो दिदा यस्तो हल्लिन्छ भने क्या टिप्पर आउँदाखेरि यहाँ थेत, यहाँ त निषेध गर्नुपर्छ है टिप्पर त है। यो त वान इन वान वान हो त यार, उसलाई जोड्ने केलाई रे, के रे माडी, माडीलाई जोड्ने बाटो पो त यार यो त यार, एउटै पुल हो।
टाढी
अनि त्यहाँ डुङ्गा पनि रहेछ है। अब चाहिँ हामी जानुपर्ने हुन्छ। हो हो हो, अब हामी चाहिँ घरतिर चल्दिन लागेको म र विमल है। अनि त्यही हो 9:30 नि हुन लागिसक्यो। अनि फेरि तपाईँहरू आउनुपर्छ है त, यहाँ 6 गतेबाट हुन्छ भन्दै थियो कि, भनौँ न के अरे विक्रम बाबा स्टार्ट हुन्छ भन्दै थियो 6 गतेबाट है। अब पुल चाहिँ खासै पानी छैन स्कुलमा, एम्बुलेन्स गएको अरे एउटा।
पुलमा पानी छैन, पुल
ए कसलाई के भएछ है, कसैलाई के भएछ, राम्रो भओस् भन्न चाहेँ मैले। परिवर्तन भइसक्यो, यहाँ पनि परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई। अझै राम्रो पुल बनोस् यहाँ राम्रो होइन। अब चितवन बन्ला जस्तो कि उहाँ नारायणघाटको पुल बन्ला जस्तो अलिकति ठुलो हुनुपर्छ। त्यही हो, 6 गते चाहिँ यहाँ विक्रम बाबा छ अरे है स्टार्ट हुने, त्यही भन्न लाग्यो मैले चाहिँ। कहाँ गुई फेरि यहीँ नजिक नजिक छ क्या। अनि के गर्ने अब, मेरो मोबाइलमा त्यस्तो विधि क्याप्चर हुँदैन। आज फेरि घाम पनि लागेको छैन कि यहाँ, घाम लागेको भए त दामी सिन आउँथ्यो कि, अझै घाम नलागेको भएर मात्र प्रब्लम भयो कि यसरी है। च्याटको हेरिदिनुहोस् न।
बगाइन्छ अझै तिमीले सिँगार्छ, तारा टल्किन्छ, आकाश मुस्कुराउँछ।
मारी मारी वाह, घरबाट मलाई फेरि फोन गराएको रहेछ है, अब छिटो आइज छिटो आइज बाइक लिएर भने। आफू यहाँ मस्त बिजी छु। अब घैला ताल गइदिउँ भनेको त्यहाँ, अब एकैछिन जाँदा जाँदा छ्यास्स पसिदिउँ न, 1-2 मिनट हेरेर गइदिउँ म भन्नु लाग्यो। अनि त्यही हो, यसै कस्तो कसरा दामी छ नि है। एभ्रीबडी यो चाहिँ नयाँ हाम्रो लागि भन्नुपर्छ, अरू लागि नभए नि है। हाम्रो भोसडीको यहाँ हेर्नु न, काठ जस्तो भएर बसिरहेको रहेछ यो। एउटा सौरी देखियो भन्नुपर्छ है। सौरी त अघि नै एउटा देखिरहेको थिएँ, यहाँ चाहिँ अलिकति पानी छ्याङ्ग भएको भएर देख्यो है। अब चाहिँ हामी गइदिनु लागेको म र मेरो दोस्त विमल है। अब यहाँ चाहिँ आउन त आयो, गोही माछाहरू त देख्यो है, तर गैँडा चाहिँ देखिएन कि, गैँडा चाहिँ देखिनु पर्ने थियो अलिकति। खै के भयो, कहाँनिर के मिस्टेक भयो। मजुर पनि देख्यो है। गाडी त आउँछ, टिप्पर आउँछ त लास हल्लिने कि डरै लाग्ने भनेको त। यहाँ मबिको कल आइसक्यो फेरि मेरो। तल यहाँ आएपछि के हेर्न मन लाग्थ्यो वास्तवमा भन्ने भने?
वास्तवमा त यस्तो केटाकेटी बसेको कि उता झाडीतिर त्यही हेर्न लाग्यो अरे।
अनि गैँडा हात्ती के हो, विचार के छ?
ए त्यता गैँडा त अब हाम्रो घरतिर आउँछ नि माछा सधैँ आउँछ त गैँडा घरतिर पछाडितिर हेर्न नि। यहाँ रातिमा उता हेर्नुपर्छ क्या। हाम्रो नारायणीमा आउँछ।
त अघि गइसकेको मान्छे हो कि यहाँ फेरि मैले भनौँ न डुङ्गा आएको देखेँ कि, त्यही भएर फर्केर आइदिएको हो कि।
सूर्य अस्ताउँदै, आकाश रातो हुँदै, सहर निदाउन खोज्दै, मन त अझै बोल्दै।
ऊ त्यहाँबाट चाहिँ लास्ट बाँदर गराएको क्या वास्तव भने चाहिँ मैले फेरि आज यो लगाएर आइसकेँ नि है आर्मी दाजु। धन्न गाली चाहिँ गर्नु भएन है, यो लगाएर आएको भएर आज यहाँ चुनावको दिनमा त गाली गरेर आमा यस्तो लाज लागेको नि मलाई त त्यतिखेर, मलाई मात्र बोलाएको थियो त्यहाँ है। किन भनेको त यो लगाएको भएर आज लाउन पाउँदैन मन्दिर। माका अब गइदिउँ घरतिर, मतलब कि हाम्रो छेमा घरतिर गइदिन्छु, त्यहाँबाट भैला ताल गइदिन्छु है। भर्खर त्यहाँ डुङ्गा आएको थियो अनि यस्तो दौडिँदै गएर हेरेर आइदिएको कि भिडियो बनाएर, अनि भर्खर फेरि यहाँ नि दौडेर आइदिएको। स्याकी स्याउ हाम्रो फेरि
के करा हो?
ए बाँदर कराएको है गाइज। अब यहाँ बाँदर बन्दैको कि अहिले के हो?
बाँदर कराएको बाँदर मासला मृग।
ए मृग कराएको, मृग सरी। म अहिले यस्तै कराएको छु, मलाई अहिले बाघ आउने टेन्सन हुन्छ फेरि। बाघ चाहिँ होइन है, यहाँ चाहिँ जहाँसम्म चाहिँ बढी भनेको चाहिँ हात्ती आउने सम्भावना बढी हुन्छ कि है। यहाँ त फेरि एकदम डर हुन्छ कि राप्तीमा हात्ती।
आज बाघा पनि तलै हेर्ने होइन ल, मलाई हेर्ने होला माथि किरेन गाडी।
म अब हात्ती आउने सम्भावना हुन्छ ल। अब यो चाहिँ रिसाइसक्यो है हाम्रो दोस्त रमन अलिक सम्झ है तैँले तेरो बुढालाई, यसले पिटाइ खान्छ फेरि।
अब जान्छ हामी घैला तालमा, त्यो केटीलाई समात्नु छ नि त, हेर्नु छ त्यहाँ घैला तालको केटी है, राम्री छ।
दोसा मात्रै त्यसको।
यसले एकदम नराम्रो नराम्रो शब्द बोल्यो, तर म केही गर्दिनँ है, एडजस्ट गरिदिनु होला। ओ
मैले के नि
ए रमना तेरो बुढा लास्ट फटा छ। यो भ्लग हेरेपछि तँले डाँडो बनियोले हुन्छ कि के हुन्छ, पिट्नै पर्ने हुन्छ यसलाई है। अब चाहिँ हामी चल्दैछौँ। कहाँ के हो यो, क क क डरै लाग्छ।
माथि आएर माछा
अब यहाँ चाहिँ यस्तो छ कि यो ठाउँ हेर्नु न, यहाँबाट ऊ त्यहाँसम्म अलिकति छैन कि पिच रोड, तर खाल्टो खुल्टी चाहिँ लास्ट छ कि। अघि झन्डै लडेको मतलब त्यहाँ खाल्टो रहेछ कि टन्नै है। यहाँ चाहिँ यो बनाउनुपर्छ छिटो, परिवर्तन चाहियो है। यहाँ पनि परिवर्तन चाहिएको अवस्था छ है। माडीवासी ए घैलाघारीवासी सुनिदिनु होला, सरकारले सुनिदिनु पऱ्यो। यताको कुन क्षेत्र नम्बर 3 पर्छ नि यो, सविता गौतमजी हो, सुनिदिनु पऱ्यो, यता पनि बनाइदिनु पऱ्यो यहाँबाट त्यहाँसम्म है। किन यतिको छोड्या हो
तर बाटो बनाउनु गाह्रो हो माछालाई
होइन, जे भयो भने त। अनि यहाँ हेर यो यत्रो डम्बेल थुपारेर त राखेको छ, बनाउने भनेर राखेको होला है, तर सुरु चाहिँ कहिले गर्ने चाहिँ।
बनाउला नि त
यहाँ चाहिँ यस्तो छ।
प्याटी
ओ my God, यहाँको बाटो बिग्रियो भने यहाँबाट त्यहाँसम्म हो क्या अलिकति है। यता खोला साइडतिर त्यस्तै छ। ओ यता त्रिबल, आमा त्रिबल पनि हेर्न दिन्छ माडीबाट यहाँसम्म, के हो यार?
सानो बच्चा एउटा
जो भयो भने त अघि नै त्रिबल त्रिबल हिँडिरहेको थियो धोतीहरू नि। यस्तो छ आमा, रुख रुख।
उनीहरूलाई त बानी परेको।
अब त हामी चलिदिनु पर्ला जस्तो छ। यहाँ चाहिँ बनाइदिनु पर्छ। यो मैले देखाइदिएको है त। ल ल छोरी, खै बाबालाई हाई पनि नमस्ते नि केही गर्दैनौ त तिमी, बल्ल नमस्ते गरे कि?
गाडी आयो अब गऱ्यो कताको गाडी
मेरो छोरी है फेरि यो, बिहे नगर्दै छोरी भइसक्यो है।
आमालाई नि सोधेछ भनिदिनु न
यता फेरि हाम्रो छ्यामा हो, मम्मीको बहिनी है। यता काकाको घर। दोस्त हेर्न त्यहाँ हाम्रो विमल फेरि एक्लै बस्यो कि।
दादाको हिँड्छ नि गाडी आउने बेला भइसक्यो। कान्छालाई सोधे भन्दै है बाबाले भिडियो बनाएको रे हेर त छोरी।
वास्तवमा भने चाहिँ हामी आएको चाहिँ यो घैला ताल हो है। यो चाहिँ पहिला भनौँ न यो रापतीको टुक्रा हो क्या। यहाँ पानी थियो पहिला धेरै, अहिले चाहिँ सुकिसक्यो है। अनि यो चाहिँ यहाँ हाम्रो घैला ताल भनेको चाहिँ यो स्पेसली थारू जातिलाई रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ अस्ति हामी आउँदाखेरि यहाँ खुल्ला थिएन, आज चाहिँ हामी खुल्लै छ। भित्र गएर मजाले फोटो खिचिदिने हो। दोस्तले फोटो खिच्छ है त।
कत्रो गार्डन छ फेरि भित्र गएर पुरै फोटो खिचिदिनु
यता चाहिँ बोटे टोल हो है। यता फेरि यसो देख्न सक्नुहुन्छ तपाईँले। यहाँ त्यो उ त्यहाँ खतरा छ हो, त्यो के अरे यता के भन्छ त्यो रेस्टुरेन्टहरू छ कि, अनि 6 स्टार होटेलहरू छन् त्यता। हामी चाहिँ आइसक्यौँ है। ठ्याक्क त्यहाँ चाहिँ अहिले अलिकति मान्छे जमघट भएर रहेछ धेरै है। त्यो किन भएको भन्दाखेरि जहाँसम्म लाग्छ मलाई यो भनौँ न हाम्रो के हो यो 5 गतेबाट हुन लाएर चाहिँ, मैले चाहिँ अघि 6 गते भन्थेँ, सरी है, 5 गतेबाट हुन लाएर रहेछ अरे यो विक्रम बाबा। अनि त्यसको लागि हल्का यताउता मिटिङ गर्नको लागि बसे जस्तो लागेको छ त्यहाँ मान्छेहरू चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रै बोटे टोलको हो फेरि है। यस्तो चाहिँ यो हो हाम्रो घैला ताल। हाम्रो दोस्त गएर बसिसक्यो है। थारूलाई रिप्रेजेन्ट गर्छ जस्तो लागेको थियो मलाई है। अब म चाहिँ यहाँबाट छिर्दिन्छु ट्याक्क हाम्रो दोस्त। आमा हो मरद मरद मरद। अब देख्न सक् जोडी त ओ my God, के हो
जोडी बाबा देखा नि बोलेको हो मान्छे
हो र बोल्छ के हो यार, आउँछ खाँदै यहाँ हेर, कहाँबाट आउँछ?
उतातिर बोलेको हो। फोटो खिच्न यहाँबाट एउटा
यहाँको एकछिन हेर्नु, यहाँ घैला तालै थियो। यो चाहिँ घैला ताल हो वास्तवमा भन्ने हो भने अब भनौँ न यो ताल चाहिँ अलिकति राम्रोसँग बनाएको छैन कि अवस्था अहिले। अलिकति राम्रोसँग बनायो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई है। अब यो यहाँ ठ्याक्क देख्नुभयो भने मेरो दोस्त छ अहिले म। अनि यहाँ घैला ताल है, यो चाहिँ यो अलिकति राम्रोसँग बनाएको अवस्था छैन कि, यो बनायो भने चाहिँ अझै राम्रो हुन्छ कि। किनकि भनौँ न विशेष गरेर यो हाम्रो अब विक्रम बाबु सुरु हुन लाग्यो नि त 5 गतेबाट, त्यसको लागि नि यो एकदम आकर्षण विक्रम बाबाको लागि चाहिँ ध्यान खिच्छ भन्न खोजेको, आकर्षक हुन खोज्छ भनेको होइन, आकर्षण गर्छ कि यसले अलि राम्रो बनायो भने होइन, फर्स्ट स्टेपै आकर्षण भयो भने त ओहो होइन, first step is the last impression भन्छ क्या अरे है, के के हो अलिक मिस्टेक भयो क्या भन्नलाई मैले। First impression is the last impression है वास्तवमा भन्यो भने यो नि राम्रो भयो भने है। विक्रम बाबा हेर्न आउनुभन्दा विक्रम बाबा भन्दा नि यहाँ भिड हुन्छ कि, अलिकति अवस्था यस्तो छ कि अहिले यहाँ है। अब त्यहाँ पछाडि तपाईँहरूले ठ्याक्क हेर्नु न, त्यहाँ अलिकति राम्रोसँग बनाएको अवस्था छैन, त्यो चाहिँ खै किन भत्याङ भुतुङ भए है। अझ यसलाई फिनिसिङ टच दियो भने त राम्रो हुन्छ नि, ठ्याक्कै हल्का यसो बार सार घेरेर होइन, गाडी साडी जस्तो बनाएर फुलहरू रोपेर यताउता गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ। हेर्नु न यस्तो लथालिङ्ग गरेर राखिदियो यार, के गरे खै।
बोले हुने भयो, अध्यक्ष बोले हुने भयो।
अध्यक्ष बोलेपछि हुनु पऱ्यो नि है, बोटे टोलको चाहिँ अध्यक्ष हो कि यो टोलको म वास्तवमा भन्यो भने। तर म चाहिँ यस्तो राजनीतिमा खासै मन पर्दैन नि त, त्यो म इन्ट्रेस्ट गर्दैन कि म छोडिसकेँ पश्चात। अब यहाँ आइसक्यो होइन, अब मैले फोटो खिचेन भने त के गर्ने अब। यस्तो छ कि हेर्नु सिचुएसन यहाँको अहिले। यो चाहिँ यहाँ पुरा माछा मार्छ कि यता मान्छेहरूले, पहिला हामी सानसानोमा दारा माछा मारिदिन्थे। यो चाहिँ रापतीको एउटा भाग हो है, पहिला बाढी साडी आएको भएर यहाँ पानी बसेको थियो कि, अनि त्यही भएर अहिले चाहिँ सुकिसकेछ है। बल्छी सल्छीको हो क्या, डोरी सोरी टन्नै रहेछ हो। सौरी माछा त्यहाँ टन्नै पाउँथ्यो नि पहिला, अहिले त पाउँदैन, हान्ने माछा पाउँछ होला बढी है। मेरो दोस्त गुलाबको फुल घैला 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 हाम्रो दोस्त यहाँ छ फेरि। ल बिमली फोटो खिच त मेरो नि। अहिलेको
रन्डो जस्तै हो क्या मान्छे चाहिँ होइन, केटी चाहिँ पाएकै छैन रन्डो।
अवस्था यस्तो छ कि है, अब केटी नपाएपछि आहा यता हेरौँ न यता है, फेरि यो केटी हो कि मेरो लागि चाहिँ वास्तवमा भन्यो भने अब मसँग केटी छैन नि त अहिले, त्यही भएर अलिकति रिसाउँछ मान्छेहरू है। अब चाहिँ गइदिनु पऱ्यो है त। अब यही हो मेरो बुढी भन्नुपर्छ है, जसले जेसुकै भने नि अब यस्तै हो सिङ्गलहरूको लागि त यही नै हो बुढी। अब के गर्ने, गाह्रो छ, यस्तै छ बुढा। अब विक्रम बाबामा आएर एउटा राम्री केटी अवश्य पटाउनु पर्ने भएको छ। ल हेर्नुहोस् हेर्नुहोस्, जनता जान्न चाहन्छ यहाँ परिवर्तन भयो कि भएन। अब परिवर्तन होला होला जस्तो छ है त। अब म पनि आइसकेँ पहिला तालमा। ओ स्कुलको बच्चाहरू आयो क्या त्यहाँ पनि जमघट खै के हो, राम्रो काम गर्छ कि है केटाले, हेरेर त गर्नुपर्ने खालको जस्तो। 10 बज्न लागिसक्यो यार, आज त ढिलै हुन लागिसक्यो हाम्रो यार है। अब चाहिँ हामी जान्छौँ है त सिधा घरतिर।
त्यो लास्टै सिधा रहेछ कि।
अलि सिधा रहेछ गैला ताल है, यहाँबाटदेखि ठ्याक्कै विक्रम बाबाको यहाँ जानु गेट बाटो निरै हो क्या यो। अब त्यही हो, अघि नै हामी चाहिँ राति गएर आइसकेछौँ है, घर आइपुगेछौँ कि अलि 1 घन्टा जस्तो भइसक्यो, बल्ल बनाइदिएको मैले है। त्यो हो त्यहाँ गएको विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ यसको लागि हो है, फेरि राप्तीको माछा यसलाई भन्छ नि, राप्तीको माछा अब खाइदिनु पऱ्यो है। अब भनौँ न त्यहाँ भाइले मारेको थियो अनि त्यो लिन गइदिएको थिएँ कि, त्यहाँ सामान्य पुगाउनु जानु थियो होइन, त्यहाँ उता पठाइदिनु थियो, अनि त्यसको लागि भएर चाहिँ गइदिएको। अब माछा म काट्छु यहाँ रेडी भएर है। अनि पछाडि चाहिँ मेरो मम्मी हुनुहुन्छ, हे गएर खाना पनि खाएको छैन हो, अघि नै त्यहाँ समोसा तरकारी खाएर आइदिएको थियो, त्यो खासै खान मन लागेको छैन। अनि अब त्यही हो, विक्रम बाबा चाहिँ 5 गतेबाट सुरु हुँदैछ है त गाइस, जानुपर्छ सबैजना त्यहाँ।
त्यसले खान्छ। 5 गते
5 गतेबाट हो अरे, मैले सोचेको 6 गते भन्दै थियो, 5 गते चाहिँ त्यहाँ मिटिङ त बसेको थियो आज।
6 गते भने होइन।
अब केही छैन है त गाइस, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु भन्नुपर्छ है। राप्तीको माछा देखाउँदाखेरि तपाईँलाई राप्तीको हो कि होइन थाहा भएन, तर ल्याउन चाहिँ रापतीको छेउबाट ल्याएको है मैले यो भएर अघि। ओहो लागिहाल्यो नि दाग यार, सेट राप्तीको माछा ए राप्तीको माछा। त्यही हो, यो भन्दै चाहिँ म आजको ब्लग यहीँ अन्त्य गर्छु। अनि त्यही हो, तपाईँहरूले अझै सब्सक्राइब गरिदिनु पऱ्यो है। अहिले चाहिँ 371 भइसक्यो, छिटो छिटो 400 पुगाउनु पर्ने भएको छ है। सबैले भनिदिनु पऱ्यो, सबैलाई सेयर गरिदिनु पऱ्यो जो जसले हेर्नुहुन्छ है। अब त्यो हेरेर मात्र भएन नि त, सेयर पनि गरिदिनु पऱ्यो नि त, बल्ल पो अलिकति बढ्छ तपाईँहरूको माइली भ्लगको सब्सक्राइबर छैन। त्यही भन्न चाहेँ अन्तिम मैले। अब त्यही हो ल, आजको लागि चाहिँ यो भ्लग म यहीँ अन्त्य गर्छु है त। हस् धन्यवाद, thank you, see you in the next vlog. जय माइली भ्लग है। अब परिवर्तन साँच्चीकै चाहिएको है देशमा चाहिँ, परिवर्तन अब हुन्छ, अब हेरौँ के के परिवर्तन हुन्छ है त। अब परिवर्तन मैबाट सुरु गर्नुपर्ने भयो, किनकि म पातलो छु अनि मोटाउनु पर्ने भयो नि त, त्यही भएर परिवर्तन चाहिँ मैबाट सुरु गर्छु। हस् धन्यवाद, thank you.